नेपालमा लगाउँ भने कुरा काट्छन् वरपर, त्यही भएर फर्कनलाई मन लाग्दैन घर, त्यही भएर फर्कनलाई मन लाग्दैन घर। हे छोटो छोटो मिनी स्कर्ट लामो स्यान्डल नलाए, छोटो छोटो मिनी स्कर्ट लामो स्यान्डल नलाए, डल्ली पुड्की अग्ली हुने के छ उपाय, डल्ली पुड्की अग्ली हुने के छ उपाय। के गरेर हुन्छ राम्री हुनु परेछ, के गरेर हुन्छ राम्री हुनु परेछ, विदेशीको हावाले गर्नु गरेछ, विदेशीको हावाले गर्नु गरेछ, विदेशीको हावाले गर्नु गरेछ। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मित्रहरूलाई। एउटा फन्नी थियो, म जहिले कहिले धेरै जसो म स्याड कुरा नै लिएर आउने हुँदा आज अलिकति फन्नी किसिमको लिएर आएको छु। आशा गर्छु फेरि मेरो अरू स्याड सङ्गको तिजको गीतहरू पनि नमस्ते नेपालमा सुनाउन आउनेछु भनेर बाचा गर्दै सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले भने यहाँहरूबाट ओझेल पर्न चाहन्छु। शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु रेखाजी। म त तल छम छम नाचिसकेको थिएँ, किनकि तिज पनि नजिकै आउँदैछ। हजुरले एकदम मिठो मार्मिक शब्दहरूमा एकदम हँसिलो पाराले गीत गाउनुभयो। अवश्य पनि रेखाजी आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा गीतहरू लिएर आउनुहोला र हँसाउनुहोला पनि भन्न चाहन्छु। र अहिले भने मित्र हजुरबाट छुट्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो रेखा बगालेजी, हाल इजरायल घुम्दै हुनुहुन्थ्यो र धेरै मित्रहरूको नाम आइरहेको छ। र म अनिल बानियाजीलाई स्वागत गर्न गइरहेको छु अहिलेको समयमा। मित्र हजुरहरू तयारीमा रहनुहोला र नआत्तिनुहोला पनि भन्न चाहन्छु। अनिलजी नमस्कार। हेलो अनिल बानियाज्यू नमस्कार, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार जमुनाजी, नमस्कार।
हजुर नमस्कार भन्न चाहन्छु हजुरलाई। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको बसाइमा हजुर आइसक्नु भएको छ र मित्र हजुरले के कोसेली लिएर आउनु भएको छ, अवश्य पनि अब अगाडि बढ्न सक्नुहुनेछ। हजुरको समय अगाडि बढ्न।
धेरै धन्यवाद जमुनाजी, त्यसै गरी हेमलालजी र त्यसै गरी अपरेटर सबैजनालाई र अहिले सुन्नुभएको सबैलाई नमस्कार टक्राउन चाहन्छु। मैले आफ्नै शब्दमा चाहिँ गजल गुनगुनाउने प्रयास गरेको छु, सुन्दैन होला मिठो नमिठो जस्तो भए पनि। ला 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 ला। नसोधी गयो है जवानी मलाई, नसोधी गयो है जवानी मलाई, सुनाई पुरानै, सुनाई पुरानै कहानी मलाई, नसोधी गयो है जवानी मलाई, सुनाई पुरानै, सुनाई पुरानै कहानी मलाई। सधैँ सपना देख्थे तिमीसँगै भएको, सधैँ सपना देख्थे तिमीसँगै भएको, गिजाएर गयो, गिजाएर गयो बिहानी मलाई। तिम्रै कारणले हुँदैछु बदनाम, तिम्रै कारणले हुँदैछु बदनाम, छाडी तिमी गयौ निशानी मलाई, छाडी तिमी गयौ निशानी मलाई। अन्तिम मतला छ। कसरी बनायो अनिललाई एक होरो, कसरी बनायो अनिललाई एक होरो, बिर्सनै गाह्रो भो चिन्जानी मलाई, बिर्सनै गाह्रो भो चिन्जानी मलाई।
नसोधी गयो है जवानी मलाई, सुनाई पुरानै कहानी मलाई, सुनाई पुरानै कहानी मलाई। हजुर धन्यवाद। मेरो आफ्नै शब्दमा चाहिँ गुनगुनाउने प्रयास गरेको छु। त्यसो त आवाज गाउने जस्तो छैन, तर पनि प्रयास चाहिँ गरेको हुँ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु अनिल बानियाजी। आवाज राम्रो छैन भन्नुभयो, तर अति नै राम्रो छ आवाज। हजुरले यस्तै शब्दहरूले लिएर अनि यस्तै लय लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि हजुर सफलताको शिखर चुम्न सफल हुनुहुनेछ भन्ने र अनि सफलता हजुरलाई सफलताको पनि कामना गर्न चाहन्छु र यस्तै शब्दहरू रचना गर्दै जानुहोला भन्दै र हजुरबाट छुट्दै अनि यहाँ अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सारा तामाङजी। साराजी नमस्कार। हेलो साराजी, सारा तामाङजी, उहाँले आवाज दिन सक्नुभएको छैन र मैले अर्को मित्रलाई देखिरहेको छु, इन्दिरा केसीजी। इन्दिराजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आज यो बुधबारको दिन अनि एकल गायन साँझमा इन्दिराजी हजुर पनि आइसक्नु भएको छ। निकै पहिलाबाट लाइनमा बस्नु भएको थियो, बल्ल बल्ल हजुरको नाम आइपुगेको छ र हजुरको पनि छोटो परिचयको साथमा यो बसाइमा आफ्नो प्रस्तुति अगाडि बढाउन सक्नुहुनेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस बुधबारको बसाई एकल गायन साँझका सञ्चालक हिमलाल शर्माज्यू र जमुना सापकोटाज्यूमा धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा। र रेडियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी यस आजको कार्यक्रममा विभिन्न देश तथा विदेशबाट यस स्काइप अनलाइनमा पाल्नुहुने आदरणीय मेरा मित्रहरूमा पनि सधन्यवाद र नमस्कार टक्राउन चाहन्छु। र हाम्रो आवाजलाई विश्वभरि गुन्जाउनु हुने प्राविधिक फाँटमा बसेर सहयोग गर्नुहुने द्वय मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले पनि एउटा गीत मलाई साह्रै नै मनपर्ने दीपक लिम्बूले गाउनुभएको मुटु माग्यौ तिमीले भन्ने गीत चाहिँ हजुरहरूलाई म सुनाउन चाहन्छु। किनभने दीपकजीको जस्तो त मेरो भोइस छैन नै, तर पनि मन परेको कारणले हजुरहरू सबैजनाले गुनगुनाउनु भएकोले गर्दाखेरि मलाई पनि गुनगुनाउन मन लागेको मात्रै हो। सङ्गीत भन्ने कुरा सबैलाई मनपर्छ, सङ्गीत त प्रेम नै हो हामी सबै, होइन, त्यही भएर पनि हो। हस् त, मेरो टाइम पनि पिकअप गर्न चाहन्छु। हजुर, धन्यवाद।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिउ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम मै हो एउटा, तिमीलाई माया गर्ने कसम मै हो एउटा। मेरी माया, मेरी माया, मेरी माया, ओ मेरी माया। बरु लैजाऊ आँखा संसार नहेरौला, जलेको कलेजो कहिले नफेरौला। बरु लैजाऊ आँखा संसार नहेरौला, जलेको कलेजो कहिले नफेरौला। अरू बाँकी जे छन् पार चैट चैट, अरू बाँकी
धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू माझबाट पनि म ओझेल पर्न चाहन्छु। हस्त बाई, म इन्दिरा केसी, यो आवाजदेखि सुन्दै हुनुहुन्थ्यो इजरायलको तेल अभिभबाट पनि घर मेरो काठमाडौँ चोरपाटी। हस्त बाई, शुभ रात यहाँको रहोस्।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्दिराजी, हजुरले पनि अति नै सुमधुर स्वरमा गाना गाउनुभयो र हजुरलाई फेरि पनि धन्यवाद दिँदै र हजुरबाट छुट्दै यहाँ हाम्रो एउटा अपरेटर मित्रले आज गीत गाउने जमर्को गर्दै हुनुहुन्छ। म उहाँतर्फ जान्छु। वन्दनाजी नमस्कार।
हजुर हेमलालजी नमस्कार।
नमस्कार अनि स्वागत छ हजुरलाई। आज धेरै समयपछि रेडियोमा म पनि बोल्छु है भनेर हजुरले पनि आवाज दिनको लागि तयार भएर आइसक्नु भएको छ। वन्दनाजी, छोटो मिठो परिचयको साथमा अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर नमस्कार सम्पूर्ण उपस्थित साथीहरूमा, र म हुँ वन्दना सेडाई, मेरो हाल इजरायल, मेरो घर धादिङ मलेखु। र आज मलाई पनि दुईटा गीत गाउन मन लाग्यो, लोकगीत गुनगुनाउन गइरहेको छु। हजुरहरूले माइक म्युट गरेर सुनिदिनु होला र सञ्चालक द्वयलाई मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। यो मनमा पिरमाथि पिरै छ, ज्यान टाढा मन तिमीतिरै छ, पर्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। पिरमाथि पिरै छ, ज्यान टाढा मन तिमीतिरै छ, पर्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। उनकै झल्को आइदिन्छ छिनछिनमा, हाम्रो मिलन होला खै कुन दिनमा, पर्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। आइदिन्छ छिनछिनमा, हाम्रो मिलन होला खै कुन दिनमा, पर्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। बगिरहन्छ बिछोडको आँसु, तिमी बिना कसरी म हाँसु, पर्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। बिछोडको आँसु तिमी बिना कसरी म हाँसु, पर्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। यो मनमा लेखेछु उनकै नाम, छिटै मिलन गराइदेऊ भगवान, पर्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। लेख्या छु तिम्रै नाम, छिटै मिलन गराइदेऊ भगवान, पर्यो मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायालु। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। माइक म्युट गरेर शान्त वातावरण बनाइदिनु भएकोमा सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो सुनेर बसिरहनुहुने सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिँदै सञ्चालक द्वयले मलाई यो अमूल्य समय दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने बिदा चाहन्छु। हस्त बाबाई।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु वन्दना सेनाईजी। हजुरले पनि निकै लामो बसाएपछि आज रेडियो नमस्ते नेपालमा आफ्नो आवाज पुर्याउनु भएको छ र हजुरले भोलिका दिनमा पनि यसरी नै आफ्नो सुमधुर स्वर अगाडि बढाउन सक्नुहुनेछ र सफलताको कामना गर्दै हजुरबाट छुट्दै र नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्था अन्तर्गत नमस्ते नेपाल परोपकारी अक्षय कोषले जुन सुनकोशी बाढी पीडितहरूलाई सहयोग अभियान सञ्चालन गरेको जानकारी सबैमा अवगत नै छ। र मित्रहरू, मैले प्रत्येक दिन समावेश भएका नयाँ नयाँ सहयोगी मनहरूका नामावलीहरू पढेर हजुरहरूमाझ वाचन गरिरहेको छु र आज पनि मैले नयाँ नामहरू यहाँ हजुरहरूमाझ समावेश गर्न चाहन्छु। र सर्वप्रथम मैले यहाँ आजको नाम देखिरहेको छु रामजी शर्मा साउदी अरेबियाबाट 105 रियल, यसै गरी रामकृष्ण उप्रेती $20, चिन गुरुङ $21, हरिलाल आलेमगर $31 र भरत डङ्गल 108 सेकल। धन्यवाद। जुन यो सहयोगी अभियानमा जुट्नुहुने सम्पूर्ण सहयोगी मन हुने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो हजुरहरूले दिएको रकम, सहयोग गर्नुभएको रकम नमस्ते नेपालको जो नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाका कोषाध्यक्ष श्री विश्वराम दुलालज्यू आज आफ्नो कर्मभूमि आइसल्यान्डबाट आफ्नो जन्मभूमि जाँदै हुनुहुन्छ। अहिले उहाँ बाटोमा हुनुहुन्छ र उहाँको शुभयात्राको पनि कामना गर्न चाहन्छु र उहाँले र अरू सहयोगी साथीहरूले भएर नमस्ते नेपालको यो परोपकारी पुण्य कार्यलाई सफलपूर्वक यो योजना सफल गरेर हजुरहरूमाझ यसका भिडियो क्लिप्सहरू र पत्र पत्रिका मार्फत अनि नमस्ते नेपालको वेबसाइट फेसबुकहरू मार्फत जानकारी दिने बाचा गर्दै अब भने कार्यक्रमलाई अगाडि बढाउनु हुन जमुनाजीलाई आग्रह गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद हिमालजी। र धेरै मित्रहरूको नाम देखेको छु र म क्रमैसँग बोलाउन चाहन्छु, तर सारा तामाङजी भनेर यहाँ नाम देखेको छु, मैले स्क्रिनमा देख्न सकेको छैन, हुनसक्छ मेरो समस्या होला। साराजी नमस्कार।
नमस्कार नमस्कार।
हजुर नमस्कार भन्न चाहन्छु साराजी। यो मिठो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
इजरायलको रखोबोटबाट हो म चाहिँ बोलिरहेको।
हजुर मित्र, हजुरलाई welcome गर्न चाहन्छु। र हजुर आजको बसाइमा एकल गायनको बसाइमा आइसक्नु भएको छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। मित्र अवश्य पनि हजुरले कोसेली ल्याउनु भएको छ। अबको समय हजुरको अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु। अबको आवाज हजुरको रेडियो नमस्ते नेपालमा छोटो परिचयको साथमा अगाडि बढ्नुहोला।
धन्यवाद सञ्चालिकाजी। म चाहिँ अहिले इजरायलको रखोबोटबाट बोल्दैछु। मेरो घर काठमाडौँ जिल्ला, ललितपुर जिल्ला काठमाडौँ हो। अनि अहिले चाहिँ यहाँ इजरायलमा म काम कार्यरत छु। म अहिले कुन्ती मोक्तानको गीत गाउन गइरहेको छु, चोली राम्रो पालपाली ढाकाको भन्ने। राम्रो म्युट गरेर सुनिदिनु होला।
चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। न्यानोमा न्यानो पस्मिना बलको काठमाडौँ सहरको, न्यानोमा न्यानो पस्मिना बलको काठमाडौँ सहरको, ल्याइदेऊ न साइला अङ्गी र पाङ्दे कालो र खुम्बुको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। गोदीमा खुल्ने मखमली गले पोखरा सहरको, गोदीमा खुल्ने मखमली गले पोखरा सहरको, ल्याइदेऊ न साइला अङ्गी र पाङ्दे चोलो र खुम्बुको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। धन्यवाद मित्रहरू।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सारा तामाङजीलाई। अति नै मिठो गीत गाउनुभयो, उहाँले ट्र्याकमा गाउनुभएको थियो, अति नै मिठो स्वरमा उहाँले गाउनुभयो र साराजी हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ अर्को मित्र तयारी भएर आइसक्नु भएको छ, किनभने अब हामीसँग धेरै समय छैन। सो मैले साथीहरूलाई नै स्वागत गर्न चाहन्छु। सुब्बा तामाङजीको नाम देखेको छु। सुब्बाजी नमस्कार।
नमस्कार हजुर।
नमस्कार अनि स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। र मित्र हजुर, यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ? आफ्नो छोटो मिठो परिचयको साथमा आजको बसाइमा अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
United Arab Emirates, Abu Dhabi, Nepal Sauraha Chitwan घर। हजुर, सम्पूर्ण नमस्ते नेपाल सुनिरहनु भएको सम्पूर्ण नमस्कार गर्न चाहन्छु। र एउटा सानो गीत गाएर फेरि रमाइलो गीत गाउन चाहन्छु, सुनिदिनु होला। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सासो फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भाग्य चलन गरिसके। सल्लाहको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन। भाग्य फाटे सर्पे बरु मन फाटे सिउने कसरी, सिउने कसरी। धन्यवाद। यो सुनकोसीमा गएको यो बाढी पीडित उहाँहरूको कन्डोलेन्सको लागि यो मैले गाएको उहाँको एउटा सानो रमाइलो गीत गाउन चाहन्छु, सुनिदिनु होला। सलल त्यो चिसो पानीले लठै पऱ्यो बैसरो नानीले हो, सलल त्यो चिसो पानीले लठै पऱ्यो बैसरो नानीले, मुस्काउने हाँस्ने बानीले ओ मछि पर्यो माकुरी जालैमा हो, बस्यो माया गाजरो आँखैमा। मछि पर्यो माकुरी जालैमा हो, बस्यो माया गाजरो आँखैमा। हो चट्ट माया झम्मे पिरती, सँगै बसौँ बिताउँ जिन्दगी। हो चट्ट माया झम्मे पिरती, सँगै बसौँ बिताउँ जिन्दगी। हे प्यारो हे प्यारो मोहनी बोलीले, हे प्यारो हे प्यारो मखमली चोलीले, ओ मछि पर्यो माकुरी जालैमा हो, बस्यो माया गाजरो आँखैमा।